रत्न पार्कको बिहानको अवस्था यस्तो छ। सवारी आवागमन ठप्प पारिएको छ। कार्यक्रम गर्ने मञ्चहरू तयार हुँदैछन्। अहिले।
विशाल जुलुसलाई यथास्थितिमा बसिदिनु हुन, अर्को साइडमा जाने बाटो नभएको हुँदा तपाईहरू जुन साइडबाट आउनुभएको छ त्यही साइडमा बसिदिनु हुन हार्दिक अपिल गर्दछु। स्वयंसेवक साथीहरू, हाम्रो समाजवादी मोर्चाका शीर्ष नेता कमरेडहरू मञ्चमा आउँदै हुनुहुन्छ। त्यसर्थ बाटो, मञ्चमा आउने बाटो पूर्व निर्धारण गरी अनुसार तय गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी सुन्धाराको विशाल जुलुस कार्यक्रम स्थलतर्फ अगाडि बढिराखेको छ। त्यो जुलुस छिट्टै हाम्रो बीचमा पुग्नेछ। यसै गरी सोह्रखुट्टीबाट अगाडि बढेको जुलुस ठमेलबाट अगाडि बढेको छ र यो पुतली सडक हुँदै कार्यक्रम स्थलमा प्रवेश गर्छ। म एकपटक फेरि नारा जिन्दाबाद, समाजवादी मोर्चा नेपाल जिन्दाबाद, समाजवादी क्रान्ति जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद। भद्रकाली साइडबाट आउनुहुने आदरणीय जनसमुदाय, हामीले त्यो साइडबाट आउने आदरणीय जनसमुदाय नेकपा माओवादी केन्द्र त्रिपुरेश्वर र नेकपा सुन्धाराबाट आएको जुलुस नेकपाका महासचिव कमरेड विप्लवको नेतृत्वमा मैले मञ्चमा प्रवेश गर्दै गरेको देखेको छु। एकपटक ताली लगाएर स्वागत गरिदिन हुन हार्दिक अपिल गर्दछु। साथै सुन्धाराबाट प्रवेश गरेको जुलुसले एकपटक झन्डा फरफराइदिनु हुन, माथि माथि उठाइदिनु हुन हार्दिक अपिल गर्दछु। हामी मञ्चहरूले फोटाहरूले देखाउने झन्डाहरू त्यत्तिकै झुक्दैनन्, गणतन्त्र त्यत्तिकै डगमगाउँदैन। दुई चारजना प्रतिगामीहरू उफ्रिँदैन, गणतन्त्र डल्दैन। हाम्रो कार्यक्रम स्थलमा नेकपाका महासचिव आदरणीय नेता कमरेड विप्लव प्रवेश, नेता विक्रम चन्द विप्लव प्रवेश गर्नुभएको छ। उहाँलाई तालीले जोरदार स्वागत गरिदिनु हुन अपिल गर्दछु। यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव नेपाल कार्यक्रमका लागि मञ्चमा आउँदै हुनुहुन्छ। केही बेरमै उहाँहरू मञ्चमा आउनुहुनेछ। म त्योभन्दा अगाडि सुन्धारा साइडबाट आएको जुलुसलाई यथास्थानमा बसा।
एकीकृत समाजवादीको नेतृत्वमा आएको जुलुस, एकीकृत समाजवादीको नेतृत्वमा आएको जुलुस आरआर कलेज वाल्मीकि कलेजबाट अगाडि बढिसकेको छ। म त्यसलाई पनि हार्दिक स्वागत गर्दछु। अध्यक्ष कमरेड माधव नेपाल पनि मञ्चमा आउने तयारीमा हुनुहुन्छ। म जुलुस, हाम्रा सबै जुलुसहरू आइपुगिसकेका छैनन्। सबै जुलुसहरू आइपुगिसके पछाडि मात्रै हामी औपचारिक रूपमा कार्यक्रम सुरु गर्नेछौँ। म एकैछिन तपाईँहरूका बिचमा नारा लगाउँछु, तपाईँहरूले जोडले नारामा सहयोग गर्नुहुनेछ म अपिल गर्दछु। समाजवादी मोर्चा नेपाल जिन्दाबाद, समाजवादी मोर्चा नेपाल जिन्दाबाद, समाजवादी मोर्चा नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, सुशासन कायम गर, सुशासन कायम गर, सुशासन कायम गर, वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम, चर्को ब्याज नियन्त्रण गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, गणतन्त्र नेपाल जिन्दाबाद। पद्मोदय मोडबाट अगाडि बढेको जुलुसलाई एकपटक भद्रकाली साइड र रत्नपार साइडमा आएका जुलुसहरूले झन्डा उठाएर ताली पड्काएर स्वागत गरिदिनु हुन हार्दिक अपिल गर्दछु। हामीसँग पद्मोदय मोडबाट आएको जुलुस मञ्चमा प्रवेश गरेको छ। म त्यो जुलुसलाई स्वागत गरिदिनु हुन हार्दिक अपिल गर्दछु। साथै शान्ति बाटिका साइडमा बस्ने व्यवस्था मिलिराखेको छैन। स्वयंसेवक साथीहरू, तपाईहरूले अगाडिबाट बसाइदिनु हुनका निमित्त, किनभने यो 1-2 घण्टा कार्यक्रम जान्छ, त्यसो हुँदाखेरि अगाडिका जनसमुदायलाई बसिदिनु हुन अपिल गर्दछु। स्वयंसेवक साथीहरूले बसाइदिने व्यवस्था गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी भद्रकाली साइडमा रहेका स्वयंसेवक साथीहरू जनसमुदायलाई अपिल गर्दु भएको छ। यसै गरी एकीकृत समाजवादीका नेता अध्यक्ष कमरेड माधव नेपाल मञ्चमा प्रवेश गर्दै हुनुहुन्छ। म जोरदार ताली लगाएर स्वागत गरिदिनु हुन हार्दिक अपिल गर्दछु। साथै हामी झन्डा फरफराउनेछौँ। एकपटक सबै जुलुसहरूले झन्डा फरफराएर आदरणीय अध्यक्ष प्रचण्ड र आदरणीय अध्यक्ष माधव नेपाललाई स्वागत गरिदिनु हुन हार्दिक अपिल गर्दछु। हामी सबैले झन्डा हातबाट माथि उठाएर फरफराउनेछौँ र हाम्रो गणतन्त्रका आदरणीय कमान्डरहरूलाई स्वागत गर्नेछौँ। आदरणीय अध्यक्ष कमरेड प्रचण्ड जनसमुदायलाई स्वागत गर्न अनुरोध गर्दछु। साथै एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव नेपाल, यसै गरी एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव नेपाल मञ्चमा प्रवेश गर्नुभएको छ। उहाँलाई नै झन्डा उठाएर, झन्डा फरफराएर, ताली लगाएर स्वागत गरिदिनु हुन हार्दिक अपिल गर्दछु। प्रदर्शनी मार्ग स्थलमा रहेका स्वयंसेवक साथीहरू, कमरेडहरू, तपाईहरूले पद्मोदय मोडबाट आएको, शान्ति बाटिकाबाट आएको एकीकृत समाजवादी नेतृत्वको जुलुसलाई व्यवस्थापन गरिदिनु हुन, बसालिदिनु हुन हार्दिक अपिल र अनुरोध गर्दछु। यसै गरी यो टी आकारमा बनेको मञ्चको दायाँ बायाँ र फ्रन्ट साइडमा रहेका सबै जुलुसहरूको व्यवस्थापनका निमित्त म फेरि अपिल गरेँ, शान्ति बाटिका साइडबाट आएको जुलुसको अगाडिको साइडमा रहेका जनसमुदायलाई बसिदिनु हुनका निमित्त हार्दिक अपिल गर्दछु। किनभने पछाडिका जनसमुदायले हेर्न सक्नु भएको छैन, यस अर्थमा बसिदिनु हुन हार्दिक अपिल अनुरोध गर्दछु। साथै मञ्चभन्दा मुनिको खाली ठाउँमा रहेको स्वयंसेवक साथीहरू, तोकिएका साथीहरूभन्दा बाहेक, तोकिएका कमरेडहरू स्वयंसेवकहरूभन्दा बाहेकका साथीहरूलाई व्यवस्थापन गरिदिनु हुन हार्दिक अपिल गर्दछु। हामीसँग एउटा जुन
सम्झौता मार्फत जबरजस्ती गणतन्त्रवादी हुन आइपुगेका नेतृत्वहरूको कार्यशैली र सत्ता सञ्चालनबाट फेरि पनि गणतन्त्र धरापमा पर्दै गएको यो परिस्थितिमा
भृकुटी मण्डप साइडमा रहेका आदरणीय जनसमुदायलाई म फेरि अपिल गर्दछु, हाम्रो पछाडिको आफ्नै स्थानमा गइदिनु हुनका निमित्त अनुरोध गर्दछु। पत्रकार साथीहरू, स्वयंसेवक साथीहरू,
यहीँ हामीले।